वेदान्त चम्पू लेखक शरद कुमार भट्टराई हुनुहुन्छ। धेरै प्रसङ्ग छ, वेदान्तको कुरो बुझ्न पनि कठिन छ, तैपनि अन्तिम गेय तत्व चाहिँ के हो त, त्यसलाई मात्रै बुझ्यौँ भने पनि तपाईँ हामीले आफ्नो उद्धार गर्न सक्नेछौँ। यही प्रसङ्ग म यहाँहरू समक्ष राख्नेछु। तिम्री सखी नियति मै हुँ जराभिधान, बोल्दैछु भित्र म बसी बन सावधान। जे बोल्दछु हित कुरा ननिको नमान, सर्वज्ञ मै हुँ भुसुना सब हुन् नठान। फ्याँक्देऊ अहम मम तिमी अब ती नराख, सक्छौ भने सकलमा समभाव राख। धेरै छ दौलत भने अब देऊ दान, जाला मरेपछि सँगै धन यो नठान। सेतै फुल्यौ नयनमा उपनेत्र लायौ, दन्तावली झरिसकेर नवीन लायौ। छन् कान सुन्न अब बन्द र ओज छैन, सक्दौ नहिन्न अब यष्टि नभई हुँदैन। के खोज्दछौ धन अझै अब लौ नखोज, संसारका क्षणिक वैभवती नरोज। खोज्छौ भने सुखद शान्ति र चैन खोज, भित्रै पसी दहर गौहर भित्र खोज। भित्रै पसी दहर गौहर भित्र खोज। जे खोज्दछौ सतह बाहिरमा नखोज, खोज्छौ भने अतल अन्तरभित्र खोज। रोज्छौ भने रस तिमी कविता नरोज, आनन्द कन्द रसराज राशेष रोज। तिम्रै बसेर शिरमानि केशभित्र, सेतै हिमाल सरी पारिसके विचित्र। कानै समीप अब गइकन भन्छु सुस्त, देऊ ध्यान भन्छु म जरा सुन सुस्त सुस्त। काट्यौ असी तन भयो सब जीर्ण शीर्ण, तिम्रा भए सकल अङ्ग अति विदीर्ण। लट्ठी बिना अब कतैतिर हिँड्न सक्छौ, अस्पष्ट वाक्य हुनगो न त बोल्न सक्छौ। खान्छौ लिटो अब चबाउन काम बन्द, पच्दैन भित्र जठराग्नि भएर मन्द। नाडी नसा सब भए कमजोर धेर, गुप्ताङ्ग नित्य चुहुछन् झरना बनेर। कंकाल तुल्य तन मात्र छ हाड छाला, ओढार झैँ मुख छ भित्र पसेर गाला। तर्साउने सरी भयौ अब होस छैन, तृष्णा जवान तर शक्ति र जोस छैन। तिम्रै बसेर तनमा जुन हाल देखे, देखे तथापि अति अल्प विचार लेखे। संकेत मात्र बुझयो अब होस राख, पाथेय सञ्चित छ जे सब साथ राख। छोड्देऊ अहम मम कतै ममता नराख, सारै हिरिक्क नभई समभाव राख। पञ्चाग्निमा हवन भइकन जन्म पायौ, जान्छौ उही क्रमसँगै जुन मार्ग आयौ। विद्वेष राग रिसबाट भई उदास, यो लोकको र परको नलिएर आश। फर्केर भित्र पस बाहिर रम्न छोड, फर्केर भित्र पस बाहिर रम्न छोड। आफ्नै स्वरूपसँग सुस्थिर वृत्ति जोड। त आदरणीय श्रोताहरू, अन्तिममा गर्नुपर्ने तत्त्व के हो भन्ने सम्बन्धमा यो प्रसङ्ग राख्यौँ। अब सुनौ के भन्दछे जरा, वृद्धावस्थाले के भन्दछे त, यो प्रसङ्ग पनि राख्नेछु। त वृद्धावस्थाले के भनिरहेकी छ? छ जरा नामकी एउटी बस्छे तिम्रै सखी बनी, तिम्रो हाल सबै भन्छे ठाडो पारेर तर्जनी। कानै नगिचमा आई जे भन्छे मनमा गुनौ, उसैको कविता यो हो सावधान भई सुनौ। तिम्रा नै शिरमा चढिकन जरा भन्दैछु अहिले सुन, सारा दाँत झरेछ कान बहिरो बढ्दो छ अन्धोपन। सेतै केश भएर कृत्रिम तिमी कालो सधैँ दल्दछौ, तिम्रो जीर्ण भयो शरीर बहुतै फुर्ती अझै गर्दछौ। तिम्रै भित्र बसेर नित्य म यहाँ गन्दैछु तिम्रा दिन, तिम्रो नै सब भन्छु हाल अहिले थामेर छाती सुन। तृष्णा उग्र छ भित्र जान्दछु सबै, भोका तिमी छौ सधैँ। जिउँदै छन् अझ वासना विषयका विक्षिप्त झैँ छौ सधैँ। तिम्रो आँत छ जीर्ण पाचन गयो, फोक्सो खलाती भयो, मृगौला मधुमेहले निलिसक्यो, कामै नलाग्ने भयो। तिम्रो उच्च भएर रक्त मुटुमा ढ्याङ्ग्रो बजायो जब, के खान्छौ अझ ओखती शिवहरे सन्देश आयो शव। सुत्छौ हे कतिसम्म निर्भय बनी खुट्टा पसारिकन, सुत्तैमा सब जिन्दगी गइसक्यो उठ्छौ र कहिले भन। बिस्तारै रवि लर्कँदै तल झरे छाया खसाली पर, के हेर्छौ तम सर्वरी मलिमसा बढ्दैछ तिम्रैतिर। कैयौँ कल्प घुमी अनन्त पथमा लाई ठुलो चक्कर, भोग्दै पाप र पुण्यका फलहरू खाई महाहण्डर। अहिले पुण्य प्रतापको फल मिली मान्छे भई जन्मियौ, के हुन्छौ पछि पुग्दछौ कुन दिशा पहिले कहाँ केही थियौ। अहिले छौ अति मत्त मादक अहम प्याला समातिकन, पाली दुर्जय भित्र मोह ममको गाँठो कसी टन्टन। दौडन्छौ दिन रात छैन कहिल्यै विश्राम गर्ने क्षण, के पायौ किन दौड चल्दछ सधैँ खोलेर छाती भन। तिम्रो दौड छ दृश्यकातिर सधैँ भेटिन्न कहिल्यै पनि, तिर्खा शक्ति र सम्पदा जति पियो मेटिन्न कहिल्यै पनि। साह्रै दुच्छ र एषणा सब लिई हिँड्ने तिमी हो कति, तिम्रो मायिक देह चल्छ र अझै थोत्रो हुँदै गो अति। तिम्रो शक्ति र सम्पदा गर तिमी सत्कार्यमा नै व्ययौ, सोही हुन्छ परन्तु सम्म रहने त्यो सम्पदा क्षय। तिम्रो मायिक दृश्य वैभवहरू बेकार होलान् सब, द्रष्टाकातिर फर्क लभ्य छ सधैँ आत्मीय सद्वैभव। त जराले के भनिरहेकी छन्, तपाईँ हामी सबैलाई भनिरहेको प्रसङ्ग हो यो, ज्यादै मननीय छ। सत्तामा पहिले थियौ र सबले सम्मान गर्थे जुन, टेर्दैनन् घरका जहान अहिले टेर्लान् अरूले कुन। त्यसै कारण भई विरक्त अब त जन्जाल तोडिकन, निस्की बाहिर फर्क भित्र गरलौ सत्तत्वको चिन्तन। तिम्रो भित्र छ वासनामय जगत संस्कारको डुङ्गुर। हिँड्छौ काम करण्ड सञ्चितले मान्दैन मानी डर। तिम्रा छन् मनभित्र वृत्ति बहुतै सन्ताप मात्रै दिने। जन्मौ जन्म बिते घुमी फनफनी विश्रान्ति कहिले लिने। तिम्रो वैदिक भावना पर भयो त्यो मातृदेवो भव। छन् वृद्धाश्रमभित्र तिम्री जननी भोकै र नाङ्गै अब। घुम्छौ देश विदेश भाषण गरी शिक्षा दिँदै फनफन। तिम्रो द्वैत चरित्र यो किन भयो खोलेर छाती भन। साह्रै दुर्बल भइसक्यौ तर अहम उठ्दैछ ठाडो भई। यसले लान्छ रसातलैतिर सधैँ जो अन्त्यमा नै गई। यो बढ्दै जति जान्छ गर्छ यसले सद्बुद्धि तिम्रो क्षय। यसलाई अब रोक बढ्न नसकोस् यसमै छ तिम्रो जय। लेख्छौ वृद्ध भएर काव्य कविता श्रृङ्गार भावात्मक। त्यसमा ज्ञान र भक्तिको पुट भए बन्ने थियो सार्थक। श्रेयो मार्ग अवश्य खुल्छ यसले ठानेर मैले भने। जे गर्छौ गर जीर्ण देहकी जरा अहिले म मौनी बने। आदरणीय श्रोताहरू, जरा अवस्थाले के भनिरहेको छ भन्ने प्रसङ्गका साथसाथै आजलाई यो प्रसङ्ग यति नै। त्यसै गरी दिनचर्याका सम्बन्धमा बताएका अरू अरू प्रसङ्ग छन्। सत्काव्यको सिर्जना गरौँ, कसरी म बनाउँ विनोदी भन्ने प्रसङ्ग पनि, यी प्रसङ्ग पनि हामी आगामी दिनमा राख्ने नै छौँ।